आदरणीय दर्शकवृन्द नमस्कार। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवालको आजको श्रृङ्खलामा हामी विशेषतः निर्वाचनपछि गठित संसद र सरकार र सरकारले आफ्नो चुनावी घोषणापत्रमा उल्लेख गरेको दलित समुदायसँग माफी माग्ने जुन व्यवस्था छ, बुँदाहरू छन् र सरकारको 100 दिने कार्यसूचीमा पनि त्यो उल्लेख छ। अब त्यसको कार्यान्वयन कसरी हुनुपर्छ र दलित समुदायको सामाजिक न्यायको लागि वर्तमान सरकार र राजनीतिक दल र सांसदहरूको भूमिका के हुनुपर्छ त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक राजेश विद्रोही। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
दलित समुदायको सामाजिक न्यायको सवाल होइन, लामो समयदेखि अब एउटा बहसको विषय बनेको छ र अहिलेको वर्तमान निर्वाचनमा लगभग दुई तिहाईको बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी घोषणापत्रमा पनि त्यो उल्लेख छ र अस्ति संसदको पहिलो बैठकमा पार्टी सभापति रवि लामिछानेज्यूले होइन सामाजिक न्यायको कुरा पनि उठान गर्नुभएको छ र दलित समुदायसँग माफी माग्नु भएको छ। अब यसलाई कसरी हेर्नु भएको छ? दलित समुदायको सामाजिक न्याय किन चाहिया हो, यसलाई कसले विश्लेषण गर्नु भएको छ, त्यो जो अनि अरू विषयमा जोड्छु।
हाम्रो नेपाली समाजमा, खास गरी दक्षिण एसियामा र त्यसमा पनि हाम्रो नेपाली समाजमा, भारत र नेपालमा दलित सवाल, दलित समुदायको समस्याहरू हैन र सामाजिक न्यायका सवालहरू सबैभन्दा धेरै जटिल छ जात व्यवस्थाको हिसाबले हैन। र यो सामाजिक न्याय मात्र चाहिँ ले पुग्नेवाला छैन। क्षतिपूर्ति सहित उसको अग्राधिकारको कुराले मात्रै के हुन्छ भनेदेखि सामाजिक न्यायको पूर्ताल हुन्छ, नभए अपूर्ण हुन्छ, अधुरो हुन्छ। र अहिले सरकारले जसरी 100 बुँदे कार्यपत्रमा 5औं नम्बरमा दलितसँग माफी माग्ने हैन र दलित समस्याहरूलाई जसरी अब किनारा लगाउने, समाधान गर्ने, यसका लागि के के गर्नुपर्छ, जो एउटा अहिलेको सरकार जो चिन्ता देखाएको छ, यो धेरै ठुलो सराहनीय र ऐतिहासिक कुरा हो र विश्वमा धेरै यस्ता अभ्यासहरू भएको छ। अब हामीले बुझ्नुपर्ने विषय के हो भने यो अहिलेको रासोपा सरकार अथवा बालन शाह नेतृत्वको सरकारले जो एउटा आँट गर्यो यो हैन, यो आँट खास गरी त काङ्ग्रेस, एमाले, माओवादी जो विगतमा त्याग, तपस्या, बलिदान हैन गरेर आएको दलहरू थियो कि राजनैतिक अनुसरण अनुभूति मात्रै थिएन, बलिदान समेत थियो परिवर्तनमा। त्यसमा दलित समुदायको पनि ठुलो रगत बगेको, पसिना बगेको थियो हैन। ती दलहरूले गर्न सक्नु पर्थ्यो हैन, तर तिनीहरूलाई पनि उछिनेर जो आजको यो सरकारलाई आजको पुस्ता भनौँ, आजको पुस्ताको सरकार भन्नुपर्छ हामीले, यो कार्य गर्नु भनेको धेरै ठुलो सराहनीय काम हो र ऐतिहासिक काम हो। तर यतिले मात्रै पुग्नेवाला छैन हैन।
पुग्दैन। ए ल,
किन पुग्नेवाला छैन भनेदेखि अब यो सरकारले उनीहरूको क्षतिपूर्ति सहित हैन समाजमा जुन एक किसिमको जातकै कारण अपहेलित हुनुपर्ने, जातकै कारण अपमानित हुनुपर्ने, जातकै कारण पशुभन्दा पनि बेतर जीवन भोग्नुपर्ने र व्यवहार हुनुपर्ने, जातकै कारण हिंसा खेप्नुपर्ने, बलात्कृत हुनुपर्ने हैन, उठीबास लाग्नुपर्ने, नागरिकता नपाउनुपर्ने हैन, जातकै कारण एउटा मठ मन्दिरमा चाहिँ एउटा धार्मिक स्थलहरूमा चाहिँ प्रवेश गर्न नपाउने, जातकै कारण हैन एउटा स्वर्ण वर्ग अथवा स्वर्ण जातिको घरभित्र छिर्न नपाउने, अनि जातकै कारण चाहिँ तपाईँको शरीरमा टच भयो भनेदेखि अछुत हुने, शूद्र हुने, जुन किसिमको यो परम्परा छ यसलाई टुङ्गो लगाउन, यसलाई चाहिँ दीर्घकालीन ढङ्गले अन्त गर्नको लागि यो सरकार त माफीसँगै अग्रसर हुनुपर्ने आजको युगको आवश्यकता हो हैन।
ए
यदि त्यसो भएन भने, त्यसो गरिएन भनेदेखि त माफीले मात्रै यो एउटा चाहिँ राजनीतिक अस्त्र मात्रैको रूपमा बुझ्ने साबित हुने अवस्था आउँछ।
कुनै अर्थ छैन। अहिले हामी सङ्घीय लोकतान्त्रिक व्यवस्थामा छौँ भने चाहिँ यहाँ त अब सबै नागरिक बराबर हो होइन। विश्वव्यापी मानवाधिकार घोषणापत्र 1948 ले पनि होइन त्यो सबै नागरिकलाई बराबरको हैसियत दिएको छ र नेपालको संविधानको धारा 16 मा समानताको हक अन्तर्गत पनि सबै नागरिक जुनसुकै जात वर्गको भए पनि समान हैसियत हुने भनेर व्यवस्था गरेको छ।
तर पनि यो लोकतन्त्रमा किन अहिले पनि हाम्रो समाजमा एक थरी ब्राह्मण सबभन्दा माथि, त्यसपछि क्षेत्री, त्यसपछि वैश्य, त्यसपछि तल शूद्र, शूद्रभित्र पनि आज तहगत भन्ने यस्तो मनोविज्ञान किन भइरहेको? यो त लोकतन्त्रमा यो त मेटाउनु पर्ने हो दलहरूले, के किन यो के ग्याप देख्नुहुन्छ भन्नु त?
अनि यस्तो छ, कस्तो हो भने हामी हरेक विषयलाई अब दुई तरिकाले बुझ्नुपर्छ होइन। यदि हामी निरपेक्ष तरिकाले मात्रै बुझ्यौँ भनेदेखि होइन हामीलाई फेरि अति हुन्छ। त्यही हुँदाखेरि हरेक कुरालाई सापेक्षिक ढङ्गले हामी एनालाइसिस गर्न सक्नुपर्छ। यो किन भयो त आजको लोकतन्त्रमा? नेपालमा त लोकतन्त्र आएको कति नै भयो, 10-12 वर्ष भयो। 72को संविधानले 10 वर्ष भयो यो त।
पछि बल
अनि यो जात व्यवस्था, यो विभेद होइन, यो गरिब धनीको बिचको जो खाडल छ, शोषित उत्पीडित वर्ग बिचको जो खाडल छ, यो त 10 वर्षको कथा र कहानी मात्रै होइन नि त। यो त दसौँ हजार वर्षको, सयौँ वर्षको कथा कहानी र एउटा तपाईँको समाजमा यो एकदम चेतनामा क्या, मनोविज्ञानमा मानसिक रूपमा ग्रहण गरिसकेको विषय हो, लामो समय लाग्छ होइन। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि अहिलेको यो सरकारले जुन कार्यविधि ल्याएको छ र जुन बाटोबाट अगाडि बढ्दैछन्, यो महसुस गर्यो नि त। हाम्रो पिता पुर्खाले गल्ती कमजोरी गरेको रहेछ, एउटा मानवले अर्को मानवलाई चाहिँ मानव नठान्दो रहेछ। हाम्रो पिता पुर्खाले गल्ती गरेको अब हामी क्षमा माग्नै पर्छ यो समुदायसँग, क्षमा मात्रै होइन, अब हामीले यसको नेतृत्व समेत स्वीकार्नुपर्छ, अब उसको अधीनमा हामी रहनुपर्छ। बल्ल समाजले न्याय पाउँछ, बल्ल देशले न्याय पाउँछ, बल्ल चाहिँ देशको संविधानले न्याय पाउँछ। नभए जतिसुकै ऐन कानुन र संविधानहरू बने पनि, धारा धारा बने पनि त्यो बग्ने काम मात्रै हुन्छ, न्याय मूलक काम चाहिँ हुँदैन।
भने पनि ए
त्यो हुँदाखेरि अहिलेको जुन हजुरले जुन कुरा भन्नुभयो कि किन हुन्छ यस्ताखेरि, अब हामीले जति तपाईँ सबैभन्दा सचेत र शिक्षित मान्छेहरू नै त्यस्तो गर्न थालेछ।
हुँदैन भन्ने चाहिँ
हेर्नुहोस् है, देखिने एउटा, बोल्ने एउटा, तर भित्री रूपमा गर्ने अर्कै हुँदो रहेछ।
नेपालको संविधान 2072 हैन जारी भइसकेपछि त्यसको त प्रस्तावना, त्यसको चाहिँ के अरे त्यहाँ संविधानको धारा चाहिँ 18, 40, 42 लगायतकामा समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था चाहिँ संविधानले प्रत्यारोपित गरेको छ। तर अहिलेको संसद प्रतिनिधि सभामा होइन एउटा दलित समुदायको 275मै पनि समानुपातिक प्रतिनिधित्व हुन सकेन होइन। अनि अर्को चाहिँ यही निर्वाचन प्रणालीमा मधेसी दलितहरूको प्रतिनिधि सभामा एउटा पनि उपस्थिति हुन सकेन भने यो कहाँनिर ग्याप हो? संविधानको कमी हो कि ऐन कानुनको कमी कमजोरी हो कि दलहरूको कमी कमजोरी हो कि अथवा हाम्रै यो दलित समुदायका अधिकार कर्मीहरूको पनि खालि गुनासो पोख्ने, अलि दलहरूलाई जवाफदेही नबनाउने, यी कहाँनिर कसरी विश्लेषण गर्नुभएको छ?
यो सबैभन्दा ठुलो कमजोरी भनेको नेतृत्वको हो, दलको नेतृत्वको हो।
दलको नेतृत्वको
जो सत्ता सरकारमा निरन्तर बागडोर सम्हाल्दै आएको छ उनीहरूको कमजोरी हो, तिनीहरू जानेर गरेको कमजोरी हो, अन्जानमा होइन। यो दलित अधिकार कर्मीहरूले गर्नु, उनीहरूको अवस्था हेर्नुहोस् न, दलित अधिकार कर्मीले गर्ने खबरदारी गर्दै आएको छ होइन, उसले सक्ने न गर्ने हो। तर दलित अधिकार कर्मी र नागरिकले त्यो ठाउँमा पुर्याइसकेपछि त्यो होइन नेतृत्वले गर्नुपर्ने काममा खबरदारी गर्नुपर्छ र त्यो त गर्नुपर्ने नेतृत्वले हो नि त होइन, संविधानको पालना गर्नुपर्ने हो नि।
संविधानको पालना गर्नुपर्ने नेतृत्व।
त्यो हुँदाखेरि जसको जिम्मा दिइसकेपछि मलाई खबरदारी गर्नुपर्छ भन्ने जरुरी लाग्दैन है होइन।
अच्छा,
जसको दायित्व काँधमा आइसकेपछि उसले पुरा गर्ने दायित्व हो क्या, त्यो चिज हो। र दोस्रो कुरा के हो भनेदेखि अब हामीले कसरी बुझौँ भनेदेखि जसरी फर्स्ट ट्र्याकमा अहिलेको सरकार निर्माण भयो नि होइन, फर्स्ट ट्र्याकमा, अब त्यही फर्स्ट ट्र्याकमा चाहिँ यो जात व्यवस्था कसरी उन्मूलन गर्ने समाजमा होइन, यो दलितसँगको विभेद जुन छ, अन्याय र अत्याचार, यसलाई कसरी अन्त गर्ने, यही फास्ट ट्र्याकमा छ अहिलेको सरकार निर्माण भए जस्तै फास्ट ट्र्याकमा गर्न नेपालको हकमा अति जरुरी छ। किन यस्तो भयो भन्दाखेरि जो यो जात व्यवस्था लादियो समाजमा, जो विभेद अन्याय अत्याचार लादियो, ती राजनैतिक दलहरूले, राजनैतिक अभियानहरू, नेता नेतृत्वहरूले के गरिदियो भने उनीहरूकै संरक्षकको केन्द्र बन्यो क्या। त्यो हुँदाखेरि यो लामो गयो होइन, लामो गइरहेको स्थिति छ, बुझ्नुभयो भने उनीहरूले स्वीकार्दै स्वीकारेन दलितको अस्तित्वलाई, सीमान्तकृत समुदायको अस्तित्वलाई।
ए
ऐन कानुन बनाएर नै जात व्यवस्था विभेद र छुवाछुत गर्ने होइन व्यवस्था ल्याएको होइन, राज्यले नै ल्याएको हो नि त। आज यही राज्यले माफी माग्यो नि त, माफी माग्ने दिन आयो नि त।
हो कानुन
त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि तेस्रो कुरा भनेको जुन समानुपातिक प्रतिनिधित्वको कुरा गर्नुभयो हो, अब यो गम्भीर सवाल हो होइन। जातकै आधारमा, कुनै वर्गकै आधारमा समानुपातिक समावेशी हुनुपर्छ भन्ने कसैको माइन्डेड होइन। तर लामो समयसम्म जो किनारामा धकेलिएका छन्, उनको क्षतिपूर्तिको लागि र राज्यको हैसियतमै पुर्याउनको लागि ल्याएको व्यवस्था हो। यो केही समयको लागि ल्याएको हो व्यवस्था हो, त्यसपछि यसको अन्त गर्ने कुरा हुन्छ, संविधानमै यो व्यवस्था गरेको छ। तर कस्तो भयो भने यी दलहरूले कस्तो गरिदियो भने समानुपातिक समावेशीता जुन वर्ग र समुदायको लागि आयो नि त्यसको हातमा रहन दिएन, चक्लेट जस्तो बाँडिदिने जुन दुस्साहस गरियो, यो भनेको विभेदलाई झन् लम्ब्याउने काम गर्यो, अन्याय अत्याचारलाई झन् लम्ब्याउने काम गर्यो।
थिएन। अच्छा,
यसको यो श्रृङ्खला हो। त्यो हुँदाखेरि समानुपातिक समावेशी प्रणाली भनेको जुन वर्ग र समुदायको लागि हो त्यसैको लागि हुनुपर्छ। यसलाई अभ्यासै हुन दिएन दलहरूले। सुरुमै के गर्यो भने खस आर्य जो शासकहरू थियो उसको लागि पनि बराबर बाँडिदियो, शासकहरूको लागि त थिएन।
उनीहरूलाई हो थिएन
जो निरन्तर समाजलाई पछाडि पार्यो, विभेद अन्याय र अत्याचारमा जो जाँक्यो उनीहरूको लागि त थिएन।
थिएन।
खास गरी दलित शोषित उत्पीडित वर्गका लागि यो समानुपातिक समावेशिता थियो। तर उनीहरूले यति ठुलो चतुराई र चलाकी गरे कि हिजोमा जसरी जात व्यवस्था, जसरी छुवाछुत र विभेदहरू लादियो नि, त्यसरी नै यो नयाँ श्रृङ्खलाहरू यिनी बन्न पुगे।
सङ्घीय व्यवस्था त वास्तवमा मधेस आन्दोलनबाट स्थापित व्यवस्था हो होइन भन्दाखेरि सङ्घीय व्यवस्थामा पनि दलित समुदायको जुन अहिले वर्तमान अवस्था छ त्यसमध्ये पनि आज मधेसका दलितहरूको होइन, यहाँ अब राजनीतिशास्त्रको विद्यार्थी, समाजशास्त्रको विद्यार्थीको हिसाबले पनि यहाँको धेरै आर्टिकलहरूमा त्यो उजागर गर्नुभएको छ। भनेपछि अब मधेसका दलितहरूलाई कम्तीमा पनि सङ्गठित गर्न त्यहाँ गाउँका गाउँ घना बस्ती छ पनि मधेसका दलितहरू प्रत्यक्षमा निर्वाचित हुन सक्ने स्थिति कसरी अगाडि बढ्नु पर्ला? किनभने अहिले यो चुनावमा त धेरै स्वतन्त्र पनि उम्मेदवार उठ्नुभयो होइन, तर कहीँ पनि विजयी भएन। अब तपाईँ यहाँ राजनीति शास्त्रको एउटा विद्यार्थीको हिसाबले यसलाई अब कसरी अगाडि बढाउनु पर्ला अब आउने दिनमा? अब
हेर्नुहोस्, नेपाली समाजको कन्टेन्ट्समा होइन सबैभन्दा पछाडि परेको र सबैभन्दा अन्यायमा परेको दलित समुदायभित्र मधेसी दलित हो, जसलाई राज्यको सबै ठाउँमा अग्राधिकारमा ल्याउन सक्नु पर्थ्यो होइन, विगतका सरकारहरूले पनि अहिलेको सरकारले पनि होइन। र अहिले के भएको छ भने विगतमा त हरेक सरकार र संसदमा चाहिँ दलितको प्रतिनिधित्व राम्रैसँग थियो होइन। 13.4% दलितको जनसङ्ख्या छ, मधेसी दलितको मात्रै 6.7% छ, झनै 7% भन्दा हुन्छ होइन। भनिसकेपछि उनीहरूको प्रतिनिधित्व आजको सरकारमा छैन, संसदमा छैन। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि अहिलेको मधेसी दलितको अहिलेको सरकारले अब यताबाट छुटे पनि अब यो सरकारमा धेरै कुराहरूबाट अब धेरै चिजहरू छ, राजनैतिक नियुक्तिहरू छ, प्रदेश प्रमुखहरू चेन्ज हुनेवाला छ।
ठिक छ, छुट्टै राजनीतिक नियुक्तिहरू हुनेवाला छ,
अब त्यो ठाउँमा त्यो न्याय पाउने वर्ग र जाति समुदायले होइन मधेसी दलितको प्रतिनिधित्व बढाएर कसरी जस लिने, कसरी जस मात्रै होइन कसरी न्याय उन्मुख गराउने, त्यो कार्यको दायित्व अब चाहिँ लियो।
दिन गराउने, हो हो हो
चुकेको कुरालाई पनि म्याकअप गर्न सक्ने त छ त आधारहरू होइन। त्यो हुँदाखेरि मधेसी दलित र पहाडी दलितको कुरा यहाँ गर्नुभन्दा पनि हक र अधिकारको रूपमा के गर्दो रहेछ भनेदेखि दलितको नाम दियो, जनजातिको नाम दियो, कतै तामाङलाई सम्टिने जनजातिमा, कतै चाहिँ तपाईँ के हुन्छ भनेदेखि थारूलाई सम्टिने, कतै चाहिँ मगर छुट्ने, यो खालको दल तपाईँको समावेशितैभित्र पनि सामुदायिक समावेशी क्या हुन जरुरी पर्छ होइन।
ए समग्र जरुरी छ। अच्छा,
समावेशीभित्रै सामुदायिक समावेशीलाई प्रायोरिटी दिएन, को सबैभन्दा पछाडि परेका वर्ग छ त्यसलाई अगाडि ल्याएर चाहिँ उसको प्रतिनिधित्व स्वीकारेन अथवा उसको लिडरसिप स्वीकारेन भनेदेखि त्यसको त अर्थै रहेन नि त।
अर्थै यसलाई तोड्न आवश्यक छ होइन।
यसलाई तोड्नुपर्छ।
एकदम ठिक छ, ठिक छ। त्यसो भए चाहिँ अब हामी निष्कर्षतिर जाउँ। अब चाहिँ दुईवटा कुरा यहाँले प्रकाश, एउटा त अब जुन सरकारले अब दुई तिहाई पूर्ण बहुमतको सरकारले अब जुन आफ्नो 100 दिनको कार्यसूचीको बुँदा नम्बर 5 मा यहाँले अघि पनि उल्लेख गर्नुभयो, अब त्यसको कार्यान्वयन चाहिँ कसरी हुनु पर्ला? एउटा त माफी मागेर पुग्दैन भन्ने चाहिँ आम दलितहरूको पनि त्यो प्रतिक्रिया आइरहेछ, यहाँले पनि त्यो भन्नुभयो। अब के के गर्नु पर्ला राजनीतिक नियुक्तिदेखि लिएर कहाँ कहाँ के के गर्नु पर्ला त त्यो त्यसमा
पहिलो कुरा त सरकारले क्षमा याचनासँगै होइन अब राज्यको अग्र ठाउँहरूमा ल्याउनका लागि जसै राजनैतिक नियुक्तिहरू खाली हुन्छ त्यो स्वीकार्नु पर्यो नि त, संवैधानिक आयोगहरू छ त्यो स्वीकार्नु पर्यो।
सँगै नियुक्तिहरूमा संवैधानिक आयोगहरू त्यहाँ प्रश्न
अब राज्यसभाको चाहिँ ठाउँ छ होइन, त्यसपछि तपाईँको त्यति मात्र होइन अब प्रदेश एक वर्षपछि अब स्थानीय तहको चुनाव आउनेवाला छ, अनि त्यसपछि प्रदेशको निर्वाचन हुनेवाला छ।
राष्ट्रिय सभाकोमा एकजना
त्यति मात्र होइन तिनीहरूमा चाहिँ हेर्न सक्नु पर्यो, अहिलेदेखि लिस्टिङ गर्न सक्नु पर्यो नि त सरकारले। म क्षतिपूर्तिको यो बुँदाहरू छ है, वैकल्पिक प्लान यो हो, हामी यसरी चाहिँ गर्दैछौँ भनेर कमसेकम मेकअप गर्न सक्ने खालको जसरी आज आँट गर्यो त्यसरी गर्नु पर्यो।
अच्छा ठिक छ,
दोस्रो कुरा निर्वाचन ऐन कानुनमै संशोधनको जरुरी छ, सबैभन्दा ठुलो कुरा हैन।
एकदम।
राजनीतिक यो दलीय व्यवस्था हो हैन, दलीय व्यवस्थामा संसदीय व्यवस्थामा निर्वाचन आयोगको धेरै ठुलो भूमिका हुन्छ हैन। त्यो हुँदाखेरि राज्यमा पछाडि परेका वर्ग उत्पीडित समुदायलाई अगाडि ल्याउनको लागि त्यसको चाहिँ प्रतिस्पर्धा गराउनको लागि चाहिँ निर्वाचन आयोगको ऐन कानुनको धेरै ठुलो काम पर्छ। अहिले निर्वाचन आयोग नै बाध्यकारी बनाइसकेपछि देशको ऐन कानुन र संविधानमै बाध्यकारी व्यवस्था दलितको लागि भइदियो भनेदेखि त जसले पनि स्वीकार्न बाध्य हुन्छ नि त। दलित समुदायको हकमा, शोषित उत्पीडित समुदायको हकमा चाहिँ त्यस्तो खालको बाध्यकारी व्यवस्था सरकारले गर्नु पर्यो, अनिवार्य गर्नु पर्यो।
गर्नुपर्छ।
नभए त्यसको उम्मेदवारी खारेजी हुने कि त्यो दलैको उम्मेदवारी खारेजी हुने हैन,
भनेपछि यहाँले भने जस्तै भने त्यसको लागि चाहिँ निर्वाचन ऐन र राजनीतिक दल सम्बन्धी ऐनमा संशोधन हुनु पर्यो।
संशोधन हुनु पर्यो हैन। आजको युग सापेक्ष अनुसार अगाडि बढाउनु, फर्स्ट ट्र्याकको बाटो लिनु पर्यो। किनभने सधैँभरि यो व्यवस्था, यो विभेद र छुवाछुत राखिराख्नुपर्छ, यो जात व्यवस्था राखिराख्नुपर्छ जरुरी छैन नि त।
छैन।
हामी जति सक्दो फर्स्ट ट्र्याकमा लगेर यसलाई इन्ड गर्नुपर्छ, समाप्त गर्नुपर्छ, त्यो बाटोमा यो सरकार हिँड्नुपर्छ।
अहिले एकातिर हामी लोकतान्त्रिक शासन व्यवस्था भनिरहेको छौँ, तर एकातिर हाम्रो सामाजिक संरचना भनेको जातीय तहमा चाहिँ अहिले पनि होइन ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, त्यहाँभित्र पनि शूद्रभित्र पनि विभेदहरू श्रृङ्खला चाहिँ यसलाई अब तोड्नलाई कसरी जानु पर्ला?
यो के गर्न सक्नु पर्यो भनेदेखि त्यो खालको चाहिँ शिक्षा क्या हैन, शिक्षा प्रणालीमै सुधार गर्नु पर्यो क्या, त्यो एउटा कोर्सै दिनु पर्यो क्या, ताकि तिनीहरूको कन्सेप्ट चेन्ज हो, एउटा कुरा।
शिक्षा शिक्षा प्रणालीमा सुधार। अच्छा अच्छा अच्छा, ठिक छ।
दोस्रो कुरा के हो भनेदेखि दलहरूले कस्तो गरिदियो भने नि, हेर्नु, मान्छे आफ्नो विभेद अन्याय अत्याचारबाट चाहिँ मुक्ति खोज्नको लागि यत्रो विद्रोह र आन्दोलनहरू भयो।
एउटा
तर यी दलहरूले विगतमा के गरिदियो भने त्यसलाई राख्नको लागि चाहिँ संरचनाहरू बनाइदियो, त्यसलाई अन्त गर्नको लागि होइन।
होइन त्यो
जस्तै कुनै राजनीतिक दलमा उसको सामूहिक योगदान छ एउटा राई लिम्बू, डोमदुसा, चमार मुसा, दलित अथवा चाहिँ जनजातिको भनेदेखि जब उसको शान्ति प्रक्रियामा आयो, राज्यको व्यवस्थामा छिर्यो नि, त्यसपछि उसलाई के जिम्मेवारी दिइदियो भनेदेखि तपाईँ त्यो एउटा चाहिँ दलितको मोर्चाको जिम्मा लिनुहोस्, एउटा जनजातिको मोर्चाको जिम्मा लिनुहोस्, शिक्षकको लिनुहोस् भनेर उसलाई के गर्यो भनेदेखि सामूहिक नेतृत्व स्वीकार्न सकेन दलहरूले हैन।
ए सकेन, सानो घेरामा राखिदिए, सानो घेरामा राखिदिए।
सानो घरामा राखेर उसलाई जुन समुदायको छ त्यही समुदायको त्यही जातको ट्याग लगाएर चाहिँ मोर्चाको जिम्मा लगाइदियो हैन।
ए
जनवर्गीय सङ्गठनहरूको त्यही नै हो हैन, त्यो त अर्कोलाई जिम्मा दिन सक्नु पर्थ्यो नि।
ए
जो सामूहिक योगदान र बलिदानमा त्याग दिएर आयो, सामूहिक लिडरसिपमा विकास गर्यो, त्यसलाई सामूहिक लिडरसिपको रूपमा स्वीकार दिएन दलहरूले हैन।
ठिक। अच्छा, ए भनेपछि यहाँले भने जस्तै यो अच्छा
त्यो कारणले पनि के भयो भनेदेखि यो विभेदहरू चाहिँ अलि जर रूपमा चाहिँ अझै चाहिँ बलियो हुँदै गयो हैन, जसले गर्दा तीन तहको सरकारमा पनि त्यो रूप हेर्न सक्नुहुन्छ।
ए अच्छा
तीन तहको सरकारमा पनि कस्तो भयो भनेदेखि त्यही प्रतिनिधित्वको विकास हुन पुग्यो र एकले अर्काको अस्तित्व जातिगत रूपमा स्वीकारेन।
त्यही ए
जुन दलमा जुन जातिको वर्चस्व छ उसकै हालिमाली छ, एकातिर आफू चाहिँ राष्ट्रिय लिडरको रूपमा देखाउने, अर्कोतिर चाहिँ जो जसलाई राष्ट्रको धेरै खाँचो छ तिनीहरूले के गर्यो भने कुनै न कुनै चाहिँ जातीय क्षेत्रीय ट्याग लगाएर चाहिँ उसलाई जिम्मा लगाइदियो, ल तिमी त यति नै हो भनेर उसको चाहिँ भातृ सङ्गठनहरूको नेता बनाएर यो समस्यालाई झन् विकराल बनाइदियो
ए भातृ सङ्गठनको नेता बनाइदियो। ए भनेपछि यो जात व्यवस्थालाई तोड्नलाई अब चाहिँ हरेक दलको नेतृत्वमा दलित समुदाय जो पीडितमा छ उनीहरूलाई नेतृत्वमा ल्याउनु पर्यो, अथवा अहिले विभेदमा पारिएका जाति वर्ग समुदायलाई नेतृत्वमा ल्याउनु पर्यो, त्यो पार्टीले त्यो भूमिका खेल्न सक्छ।
हैन। ठिक छ, त्यो दलहरूले अब हेर्नुहोस्, अहिलेको जो जेनजी विद्रोह भयो, अहिलेको रासपा नेतृत्वको जो नेतृत्वमा सरकार बन्यो, अब हरेक राजनैतिक दलहरूले त्यो कुरा नगरेर यत्रो रिसायो जनताले हैन। किन भनेदेखि उसले जुन समस्या जनताले 3 करोड जनताले समाधान खोज्यो, उसले त्यो समस्यालाई झन् विस्तार गरिदियो हैन।
ए
त्यो हुँदाखेरि धेरै रिसाएर अब तिमीभन्दा त यही राम्रो, नयाँ पुस्ता राम्रो भनेर नयाँ राजनैतिक विकल्पतिर देशलाई नयाँ बाटोतिर लग्यो।
भनेर दुई
अब किनभने लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष के हुन्छ भनेदेखि तपाईँको अग्रगमन हुन्छ क्या, प्रतिगमन हुँदैन
हजुर। अब यो होइन दलित अधिकार कर्मीहरूको के छ भने दलित समुदायको सामाजिक न्यायको लागि होइन नीति चाहियो, संरचना चाहियो, कार्यक्रम चाहियो र बजेट चाहियो होइन, अनि मात्र विभेद अन्त्य हुन्छ भन्ने अधिकार कर्मीहरूको भनाइ छ। अब यहाँ राजनीतिक विश्लेषक समाजशास्त्रीको हिसाबले के छ त? अब आउने सरकार होइन, अब संसदको मतलब बर्खा अधिवेशनको बजेट पनि आउँदैछ होइन, यो बेलामा एउटा त सांसदहरूको भूमिका के हुनु पर्ला, अर्को तिन तहको सरकारले कसरी यो विभेद अन्त्य गर्ने सवालमा नीति कार्यक्रम र बजेटलाई कसरी लैजानु पर्ला मुद्दागत रूपमा हामी निष्कर्षमा छौँ अब।
हैन। एकदम पहिलो कुरा त के गर्नु पर्यो भनेदेखि सरकारले, राज्यले सबैभन्दा ठुलो जटिल समस्या भनेको जात व्यवस्था हो र त्यसको मेन केन्द्र भनेको दलित हो भनेर स्वीकार्नु पर्यो।
अच्छा अच्छा,
र राज्यको हरेक कार्यक्रमहरू तीन तहकै सरकारमा र राजनैतिक दलमा समेत जति पनि ऐन कानुन छ बाध्यकारी ऐन कानुन बनाइदिनु पर्यो।
बनाउनु पर्यो।
जसले उठीबास लगायो हैन, जसले रोजगार खोज्यो, जसले विभेद दियो ऐन कानुन बनाएर देशमा राज्यमा, आज त्यही ठाउँमा गएर म यो चिजको अन्त गर्छु भन्ने कुरा जुन भइरहेको छ, यो भनेको अग्राधिकार होइन। जो भोगेको छ, जो समुदायले उसैको नेतृत्वमा उसैलाई अग्राधिकार दिएर चाहिँ अगुवाईकोमा हामीले यो समस्याको समाधान गर्न सक्नुपर्छ।
अगाडि बढाउनु पर्यो।
त्यो खालको बाध्यकारी ऐन कानुन बनाइदिनु पर्यो।
ए ए हुँदैन।
जब ऐन कानुन नै बाध्यकारी भइसकेपछि त जसलाई पनि गर्न बाध्य भयो नि त, लुक्न त बाध्य भएन। अहिले कस्तो भएको छ भनेदेखि ऐन कानुन नै यस्तो भइदिएको छ भनेदेखि लुक्ने ठाउँहरू धेरै भइदिएको छ, जसले कार्य बाध्य हुनुपर्ने स्थिति छैन।
ए ल
त जसले विभेद र छुवाछुत पुस्तौँदेखि लाद्दै आयो, हामी उसैले चाहिँ अन्त गरिदिनुपर्छ, उसैले अन्त गर्छ, उसले स्वीकार्ने कुरा हुन्छ, माफी माग्ने कुरा हुन्छ, तर उसैले अन्त गर्ने कुरा कहिले सम्भव हुँदैन।
ठिक छ, हुँदै हुँदैन। त्यसो भएपछि यहाँले भने जस्तै अब यो अहिले संसदमा अब दलित समुदायको तर्फबाट पनि लगभग प्रतिनिधि सभामा 16-17 जना र राष्ट्रिय सभामा 8 जना दलित समुदायको प्रतिनिधि छ। अब अरू अरू जातवर्गको सांसद पनि हुनुहुन्छ भने चाहिँ यदि साँच्चै रूपमा दलित समुदायलाई सामाजिक न्याय दिने हो भने संविधानमा पनि संशोधन गर्नु पर्यो र ऐन कानुनमा पनि बाध्यकारी व्यवस्था हुनु पर्यो, अनि मात्र यो विभेद अन्त्य हुन्छ। हो यहाँको
होइन, मैले सुरुमै भनिसकेँ, देशको ऐन कानुन संविधान निर्वाचन प्रणाली जति पनि छ नि सबै संशोधन गरेर दलित हक अधिकारको लागि चाहिँ बाध्यकारी व्यवस्था बनाइदिने, संविधान संशोधन गरेर हुन्छ कि पुनर्लेखन गरेर हुन्छ कि अथवा जे गरेर हुन्छ, जब त्यो बाध्यकारी व्यवस्था बनाइसकेपछि अनि फर्स्ट ट्र्याकको माध्यमबाट यसको अन्त हुन्छ।
र बाध्यको लागि बाध्यकारी व्यवस्था
अनि त्यसपछि उनीहरूले पनि यो देश मेरो हो, यो समाज मेरो हो, यो समुदाय हामी समुदायको हिसाबले हामी सबै एउटै हो, एउटा साझा भावनाको विकास हुन्छ। अनि त्यसपछि जात व्यवस्था, विभेद र छुवाछुत यो सबै निर्मूल हुँदै जान्छ र यसको अन्त हुन्छ।
अन्त्य हुन्छ होइन।
हजुर,
ल ठिक छ, हवस् त राजेश विद्रोहीजी, आजको हाम्रो कार्यक्रमको निर्धारित समय यहीँ पुरा हुन्छ। यहाँसँग आउने दिनमा हामी फेरि चाहिँ छलफल गर्नेछौँ। आजको कार्यक्रममा आएर यहाँले अब सरकारको 100 दिन घोषणापत्रको बुँदा नम्बर 5 लाई कसरी कार्यान्वयन गर्ने, नेपालको लोकतन्त्रलाई बलियो बनाउनुको लागि र दलित समुदायको सामाजिक न्यायको लागि कहाँ हो त भन्दाखेरि संविधान ऐन कानुनमा बाध्यकारी व्यवस्था हुनुपर्छ, अनि मात्र दलित समुदायले न्याय पाउँछन् भन्ने निष्कर्षसहित आफ्नो विचार राखिदिनु भयो। त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ल
यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो विचार राख्ने अवसर दिनुभयो। र अहिलेको सरकार जुन फर्स्ट ट्र्याकबाट अगाडि बढेको छ, यो सरकारले धेरै धेरै बधाई र शुभकामना छ र दलित समुदायले धेरै ठुलो आशा र अपेक्षा गरेको छ र दलित समुदायले आशा अपेक्षा मात्रै सोही आधारमा चाहिँ तपाईँ क्लिन स्विप गरेर जनमत पनि दिएको छ होइन। त्यो हुँदाखेरि यो सरकारसँग जुन खालको नीति निर्माण गरेर सपना र आदर्श देखाएर अगाडि बढेको छ, यो सरकारसँग दलित समुदायको धेरै ठुलो अब विश्वासको ढोका खुलिसकेको छ। यो विश्वासलाई अब बाध्यकारी रूपमा चाहिँ कसरी चाहिँ अगाडि बढाउने र कसरी समेटेर जाने र अपनत्व बोध गर्ने खालको अगाडि बढ्ने होइन, त्यो दायित्वसहित यो सरकार अगाडि बढोस्। फेरि पनि शुभकामना, बधाई छ यो सरकारलाई।
शुभकामना। आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।